हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल रोचक जानकारीमा। म अशोक कुमार शर्मा आज तपाईहरूलाई बताउने छु अहिले नेपालमा कुन कुन सङ्घ संस्था, कम्पनी, बैंक तथा वित्तीय संस्था, इन्सुरेन्स, गाउँपालिका, नगरपालिकाले कुन कुन पदको लागि कहाँ कहाँको लागि भ्याकेन्सी निकालेको छ र त्यो अप्लाई गर्नको लागि न्यूनतम योग्यता कति हो, त्यो सबै कुराको बारेमा जानकारी म यसै भिडियोमा बताउने छु। त्यसैले भिडियो अन्तसम्म हेर्नुहोला। साथीहरू, सबभन्दा पहिलो रहेको छ एनआइसी एसिया लघुवित्तको भ्याकेन्सी। तपाईहरू स्क्रिनमा हेर्दै हुनुहुन्छ, ओरिजिनल भ्याकेन्सी हो यो र भ्याकेन्सी इङ्ग्लिसमा छ। र मैले प्राय हेरेको छु, धेरै विद्यार्थीहरूले भ्याकेन्सी क्लियरली नबुझेर एप्लाई गर्नमा गल्ती गरिदिन्छ अथवा कन्फ्युज भएर छोडि नै दिन्छ, किनकि भ्याकेन्सीमा धेरै वर्ड्सहरू यस्तो हुन्छन् जसको मिनिङ सबैलाई थाहा हुँदैन। त्यसैले धेरैजना कन्फ्युज हुने गर्दछ। तर यहाँहरूलाई चिन्ता लिनु पर्दैन, किनकि यसै भिडियोमा म हरेक मेन मेन आवश्यक पोइन्ट्सहरूलाई एक्सप्लेन गर्नेछु, ताकि भ्याकेन्सी एप्लाई गर्ने बेला यहाँहरूलाई कुनै अप्ठ्यारो नहोस्। अक्षरहरू धेरै सानो भएकोले अलि जुम गरिहालौँ। साथीहरू, तपाईहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, सबभन्दा पहिला माथि रहेको छ संस्थाको नाम एनआइसी एसिया लघुवित्त वित्तीय संस्था। दोस्रो लाइनमा रहेको छ अपर्च्युनिटी टु एक्सेल। यसको मतलब केही ठुलो गरेर देखाउने अवसर हो। त्यसपछिको तिन चारवटा लाइनमा तपाईहरू हेर्न सक्नुहुन्छ, क्वेश्चन मार्क लागेको छ, जुन एप्लिकान्टलाई सोधेको छ, जस्तै "Do you think you can think big and achieve big?" त्यसपछि तल छ "If yes, we could be the employer", अर्थात् हामीले तपाईँलाई जब दिनेछौँ। अवश्य नै हामी थिङ्क बिग एन्ड एचिभ बिगमा यस हुन्छौँ। त्यसपछिको सेकेन्ड प्याराग्राफमा कम्पनीको सानो इन्ट्रोडक्सन छ र रिक्वायरमेन्ट, जस्तै डाइनामिक रिजल्ट ओरिएन्टेड क्यान्डिडेट चाहियो कम्पनीलाई, त्यो भनेको छ। अब लागौँ विषयवस्तुतर्फ। एक नम्बरमा सबभन्दा पहिला रहेको छ ब्रान्च म्यानेजर पोस्टको लागि ब्रान्च, अनि कोष्ठमा लेखेको छ senior assistant, supervisor, officer, senior officer। यसमा नम्बर फ्यु केही मागेको छ र यस अन्तर्गत र यो देशभरिकै लागि मागेको छ। यहाँ क्वालिफिकेसन सिनियर एसिस्ट्यान्ट सुपरभाइजरको लागि +2 मागेको छ र अफिसर, सिनियर अफिसरको लागि मिनिमम ब्याचलर डिग्री मागेको छ। यसमा एक्सपिरियन्स पनि रहेको छ, at least 2 year of experience in bank छ त्यो सिनियर एसिस्टेन्ट र सुपरभाइजरको लागि र 3 year of experience in banking भनेको छ अफिसर र सिनियर अफिसर लेभलको लागि। त्यसपछि एसिस्ट्यान्ट र सुपरभाइजरको लागि 21 वर्ष न्यूनतम र अधिकतम 35 वर्ष एज तोकेको छ। अफिसर र सिनियर अफिसरको लागि न्यूनतम 21 वर्ष र अधिकतम 40 वर्ष तोकेको छ। अर्को रहेको छ दुई नम्बरमा जुनियर एसिस्ट्यान्ट र एसिस्ट्यान्ट केही मागेको छ। यो पनि अल ओभर ब्रान्च र डिपार्टमेन्टको देशभरिकै लागि हो। क्वालिफिकेसन +2, एक्सपिरियन्स एक वर्षको र एज 21 वर्षभन्दा कम हुनु भएन र 30 वर्षभन्दा बढी हुनु भएन। त्यसपछि थ्री नम्बरमा ट्रेनी एसिस्ट्यान्ट र कन्ट्र्याक्ट एसिस्ट्यान्टको लागि केही सङ्ख्यामा कर्मचारी मागेको छ। यो ब्रान्च र डिपार्टमेन्ट अल ओभर कन्ट्रीकै लागि हो। यसमा +2 क्वालिफिकेसन हो। एक्सपिरियन्समा फ्रेसर छ। यसमा सबैले एप्लाई गर्न पाउँछ, +2 पास गरेको सबैले। यसमा साथीहरू, एजुकेसन पढेका विद्यार्थीहरूले या अन्य फ्याकल्टी, कमर्स बाहेक अन्य फ्याकल्टी पढेका विद्यार्थीहरूले पनि एप्लाई गर्न सक्छ। धेरै एजुकेसन पढेका विद्यार्थीहरूले पनि एप्लाई गरेको छ र जागिर खाइरहेको छ लघुवित्तहरूमा। मैले धेरैलाई हेरेको छु। मलाई थाहा छ, यहाँहरूमध्ये धेरैजना ट्रेनी एसिस्टेन्टकै लागि इलिजिबल हुनुहुन्छ, किनकि सबैसँग एक्सपिरियन्स हुँदैन। त्यसैले यो फ्रेसरको लागि हो। यसमा फ्रेसरले पनि एप्लाई गर्न सक्छ यसमा गर्नु। त्यसपछि क्यान्डिडेट सेलेक्सन मोडालिटी रहेको छ, जसमा इन्टरभ्यू मात्रै रहेको छ र लेखेको छ "Only shortlisted candidate will be called for interview", अर्थात् सर्टलिस्ट जो हुन्छ उहाँलाई मात्रै फोन आउँछ संस्थाबाट। र यो अप्लाई गर्नको लागि स्क्रिनको सबभन्दा तल हेर्न सक्नुहुन्छ, अनलाइन एप्लिकेसन मागेको छ, जसको लागि तपाईँले गुगल क्रोममा अथवा कुनै पनि ब्राउजरमा गएर सर्च गर्नुहोला www.nicsasia.com/career गरेर अथवा एनआइसी एसियाको लघुवित्तको वेबसाइट खोलेर तपाईँ क्यारियर भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। त्यहाँ गएर अप्लाई गर्न सक्नुहुन्छ।
साथीहरू, अर्को भ्याकेन्सी रहेको छ तिलागुफा नगरपालिकाको लागि प्राविधिक सहायक पाँचौँ तह करार पूर्ति गर्ने सम्बन्धमा सङ्ख्या एकजना मात्रै मागेको छ र न्यूनतम योग्यता सिभिल इन्जिनियरिङमा प्रमाणपत्र तह अथवा ओभरसियर या अथवा डिप्लोमा उत्तीर्ण भएको हुनुपर्ने। अनुभव तथा सिप प्राविधिक सहायक देहायका अनुभव र सिप आवश्यक पर्नेछ। कम्तीमा 3 महिने कम्प्युटर सम्बन्धी बेसिक कम्प्युटर गरेको हुनुपर्नेछ र 6 महिनाको अनुभव हुनुपर्नेछ। उमेर 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ र दरखास्त दिनुपर्ने स्थान तिलागुफा नगरपालिकाको मेन कार्यालयमै गएर दिनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2077 4 महिना 30 गते अर्थात् लगभग आधी महिना बाँकी छ। आवेदन दस्तुर तपाईँहरू हेर्न सक्नुहुन्छ, 500 छ। छनौटको किसिम प्राथमिक योग्यता क्रमको सूची प्रकाशन र लिखित परीक्षा छ। आवेदनका कागजातहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। नागरिकता न्यूनतम योग्यताको फोटोकपी छ, चारित्रिक क्यारेक्टर प्रमाणपत्र छ, एक्सपिरियन्स सम्बन्धी कागजात छ, त्यसपछि दुईवटा पासपोर्ट साइजको फोटो छ। सेवा सुविधा तपाईँहरू हेर्न सक्नुहुन्छ स्क्रिनमा। र यसमा करार अवधि 1 वर्षको लागि हुनेछ र कार्य सम्पादन र मूल्याङ्कनका आधारमा प्रत्येक वर्ष राम्रो भएपछि थपिन पनि सक्छ। आवेदनको ढाँचा तपाईँहरू हेर्न सक्नुहुन्छ। www.pmpe.gov.np मा गएर अनलाइन आवेदन दिन सक्नुहुन्छ अथवा www.golanjormun.gov.np मा पनि उपलब्ध छ। साथीहरू, अर्को भ्याकेन्सी रहेको छ गोलन्जोर गाउँपालिकामा। यो पनि अघिल्लो भ्याकेन्सी जस्तै एकजना सिभिल इन्जिनियरिङ अर्थात् डिप्लोमा इन सिभिल इन्जिनियरिङ मागेको छ। भ्याकेन्सी नेपालीमै छ, तपाईँहरू स्क्रिनमा हेर्दै हुनुहुन्छ र आफै पनि बुझ्न सक्नुहुन्छ। क्लियरली सबै कुरा लेखेको छ र यसको अन्तिम मिति 2077 4 29 सम्म छ आवेदन दिने अन्तिम मिति। र आवेदन दिनको लागि अनलाइन एप्लिकेसनै मागेको छ। www.pmep.gov.np मा गएर धेरै भ्याकेन्सीहरू अर्थात् एकै ठाउँमा भइसक्यो, त्यहाँ गएर तपाईँहरू आवेदन दिन सक्नुहुन्छ अथवा www.golan.jormun.gov.np मा गएर पनि आवेदन दिन सक्नुहुन्छ। त्यसैगरी अर्को भ्याकेन्सी रहेको छ महिला सहयात्रा लघुवित्त वित्तीय संस्थाको। यो पनि घ वर्गको नेपालभरिकै राष्ट्रिय स्तरको वित्तीय संस्था हो। यसमा आवेदन दिनको लागि तपाईँ 15 दिनभित्र फोटो, नागरिकता र शैक्षिक योग्यताको प्रमाणपत्रहरू स्क्यान गरेर vacancysahayatra@gmail.com मा आवेदन दिन सक्नुहुन्छ। अनलाइन एप्लिकेसन नै रहेको छ, इमेल मार्फत दिनुपर्ने हुन्छ। यसमा पनि सर्टलिस्टमा परेका उम्मेदवारलाई मात्र परीक्षाको अन्तर्वार्ताको लागि बोलाइएको छ भनेको छ। यसको डिटेल तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, तपाईँ यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ। अहिले यो सहयात्रा लघुवित्तमा 5वटा पदमा भ्याकेन्सी निस्केको छ, तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। भ्याकेन्सी नेपालीमै छ र एप्लाई गर्नुहोला। त्यसैगरी अर्को भ्याकेन्सी बेलौरी नगरपालिकामा रहेको छ। यो पनि प्राविधिक सहायक पदको लागि करारमा रहेको छ। यो पनि प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत करार अवधिमा एकजना मागेको छ। यसमा पनि तपाईँ प्रकाशित मितिदेखि 15 दिनभित्र आवेदन दिन सक्नुहुन्छ। यसको लागि पनि न्यूनतम योग्यता सिभिल इन्जिनियरिङ अर्थात् डिप्लोमा इन सिभिल इन्जिनियरिङ अघि जस्तै भ्याकेन्सी छ। यो पनि बेलौरी नगरपालिकाको लागि आवेदन दस्तुर 400 रहेको छ र आवेदन दिनको लागि तपाईँ www.pmep.gov.np मा आवेदन दिन सक्नुहुन्छ। अर्थात् अघि जस्तै एउटै वेबसाइटमा तपाईँ 3-4वटा भ्याकेन्सी हेरिसक्नुभयो। तपाईँ इलिजिबल हुनुहुन्छ भने सबैको लागि एप्लाई गर्नुहोला। त्यसैगरी अर्को भ्याकेन्सी रहेको छ शिक्षकको लागि श्री गणेश मावि चितवनमा र यहाँहरूले नेपालीमै भ्याकेन्सी हेर्न सक्नुहुन्छ जुन स्क्रिनमा रहेछ। यसको स्क्रिनसट पनि तपाईँहरू लिन सक्नुहुन्छ। यसमा पनि आवेदन दिने अन्तिम मिति प्रकाशित मितिदेखि 15 दिनभित्र तोकिएको छ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। तलब 35,990 रुपियाँ पर मन्थ रहेको छ र उमेर 21 वर्ष पुरा भई 41 वर्ष ननागेको हुनुपर्नेछ र शैक्षिक योग्यता विज्ञानमा ब्याचलर गरेको हुनुपर्नेछ र गणित पढाउन सक्ने हुनुपर्नेछ। आवश्यक कागजातहरू हेर्नुहुन्छ। नागरिकता फोटोकपी छ, प्रमाणपत्र, अध्यापन अनुमति पत्रको फोटोकपी छ, परीक्षा दस्तुर, परीक्षा किसिम लिखित र मौखिक छ। आवेदन दस्तुर 2000 रहेको छ। आवेदन दिने अन्तिम मिति 2077 4 28 सम्म रहेको छ र तल सम्पर्क नम्बर र सम्पर्क स्थान पनि दिएको छ। तपाईँको मावि गणेश माविमै गएर आवेदन दिनुपर्ने हुन्छ।
त्यसै गरी अर्को भ्याकेन्सी रहेको छ प्लान इन्टरनेसनलमा। यो एउटा आइएनजिओ हो र यसले सिनियर टेक्निकल एडभाइजरको लागि भ्याकेन्सी निकालेको छ र यस अन्तर्गत सिनियर लेभलको रोल प्ले गर्नुपर्ने हुन्छ कन्ट्री अफिसमा 2 वर्षको लागि। अनि प्याराग्राफमा जुन लेखेको छ, त्यो ड्युटिज एन्ड रिस्पोन्सिबिलिटिज हो सिनियर टेक्निकल एडभाइजरको। र यसमा एप्लाई गर्नको लागि तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ, www.p2p.com.npमा लगइन गर्नुपर्ने हुन्छ। अनलाइन एप्लिकेसन नै हो। सबभन्दा तल जुन पोइन्ट लेखेको छ, त्यो सबभन्दा महत्त्वपूर्ण पोइन्ट हो, जसमा लेखेको छ, "Plan International strongly encourage female applicants, applicants from Dalit, Madhesi, Janjati and marginalized ethnic group." अर्थात् यिनीहरूलाई स्पेसली एप्लाई गर्नको लागि इन्करेज गरेको छ, अर्थात् यिनीहरूलाई प्रायोरिटी दिनेछ। यहाँहरूमध्ये जो कसैको इलिजिबिलिटी पुगेको छ, त्यो एप्लाई नै गर्नुहोला। त्यसै गरी अर्को भ्याकेन्सी रहेको छ खैरहनी नगरपालिकामा। यो पनि करार सेवामै भ्याकेन्सी निस्केको छ र विभिन्न पदको लागि निस्केको छ, जसको दरखास्त फारम तपाईँ www.khairahanimun.gov.npबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो नगरपालिकामा तपाईँहरूले हेर्न सक्नुहुन्छ, तिनवटा पदको लागि भ्याकेन्सी निकालेको छ र यिनीहरूको शैक्षिक योग्यता तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। कृषि विकास अधिकृतको लागि बिएससी एजी एग्री अर्थात् एग्रिकल्चर उत्तीर्ण गर्नुपर्ने हुन्छ। अनुभवीलाई प्रायोरिटी दिनेछ। त्यसै गरी ल्याब टेक्निसियनका लागि विज्ञान विषयमा +2 पास गरी कृषि प्रयोगशाला सञ्चालन सम्बन्धी 6 महिनाको तालिम वा आइएससी एजी वा सो सरह योग्यता हासिल गरेको हुनुपर्नेछ। र कम्प्युटर टेक्निसियनको लागि सी उत्तीर्ण गरी कम्तीमा 6 महिना कम्प्युटर हार्डवेयर तथा सफ्टवेयर तालिम लिएको हुनुपर्नेछ। यो रहेको छ तपाईँको शैक्षिक योग्यता। र दरखास्त दिनको लागि सबभन्दा पहिला माथि दिएको वेबसाइटबाट फर्म डाउनलोड गर्नुहोला र फर्म डाउनलोड गरिसकेपछि तपाईँले शैक्षिक योग्यताको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्र र अनुभव सम्बन्धी जति पनि कागजातहरू हुन्छ, त्यो सबैको प्रतिलिपिको पछाडिपट्टि उम्मेदवारले स्वयं हस्ताक्षर गरी प्रमाणित गर्ने र गरेर तपाईँलाई त्यो सबमिट गर्नुपर्ने हुन्छ त्यहाँ खैरहनी नगरपालिकामै गएर। र यसको तलब तथा सुविधाहरू तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। नेपाल सरकारले तोकेको न्यूनतम सुरु तलब स्केल र महँगी भत्ता पनि उपलब्ध गराइनेछ। छनौट किसिममा तपाईँ हेर्न सक्नुहुन्छ, संक्षिप्त सूची अर्थात् सर्ट लिस्ट र अन्तर्वार्ता हो। अन्तर्वार्ता मिति संक्षिप्त सूची नजिक प्रकाशित गरिनेछ भन्ने उल्लेख गरिएको छ भ्याकेन्सीमा। साथीहरू, अर्को भ्याकेन्सी रहेको छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँमा। यसले राष्ट्रिय परिचय पत्रको लागि वितरण दर्ता अपरेटर करारमा मागेको छ र यस अन्तर्गत तिनवटा पदको लागि भ्याकेन्सी निस्केको छ। तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसमा सप्तरी, सर्लाही र कास्कीको लागि क्रमशः 53, 63 र 60 जना मागेको छ, जसको लागि आवश्यक योग्यता यस प्रकार रहेका छन्। दरखास्त दिने अन्तिम मिति 18 वर्ष पुरा नभई 35 वर्ष ननाघेको नेपाली नागरिक हुनुपर्नेछ। न्यूनतम शैक्षिक योग्यता 10+2 उत्तीर्ण गरेको र कम्तीमा 3 महिना कम्प्युटर सम्बन्धी बेसिक तालिम लिएको। यसको तलब दैनिक 1200का दरले लगभग 36,000 पर महिना हुनेछ र आवेदन दस्तुर पुरै निशुल्क छ। र दरखास्त दिने तरिकामा तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, जुन एउटा साइट दिएको छ donidcr.gov.np वा सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा समेत डाउनलोड गर्न सकिनेछ। यो अहिलेको लागि धेरै नै राम्रो अपर्च्युनिटी रहेको छ। त्यसैले योग्यता पुगेका उम्मेदवारले अवश्य नै अप्लाई गर्नुहोला। यसको थप जानकारीको लागि एउटा नम्बर दिएको छ, जसमा तपाईँले सम्पर्क गरेर डिटेलमा बुझ्न सक्नुहुन्छ। र दरखास्त फारमको लागि बुझाउनु पर्ने कागजातहरू तपाईँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो स्क्रिनसट गरिहाल्नुहोला। साथीहरू, अर्को भ्याकेन्सी रहेको छ सिटिजन लाइफ इन्सुरेन्समा। यसमा sub branch manager and sales एक्जिक्युटिभको लागि रहेको छ। रिक्वायर्ड नम्बर 51वटा मागेको छ। लगभग सबै प्रदेशमा छ, अल ओभर नेपालमै। यसमा ब्याचलर डिग्री मागेको छ र त्यसमा 2 वर्ष एक्सपिरियन्स भएकोलाई बढी प्रिफरेन्स दिनेछ भनेर उल्लेख गरेको छ। र जसको लागि तपाईँ hr@citizenlifenepal.comमा इमेल पठाउन सक्नुहुन्छ आफ्नो डकुमेन्टहरू। दोस्रो बिजनेस डेभलपमेन्ट कोअर्डिनेटरको लागि रहेको छ। यसमा 27 जना सबै प्रदेशमा मागेको छ र यसमा मिनिमम +2 डिग्री माग गरेको छ र यसमा फ्रेसरले पनि अप्लाई गर्न सक्छ, अर्थात् एक्सपिरियन्स नभएका विद्यार्थी अथवा क्यान्डिडेटले पनि अप्लाई गर्न सक्छ, जसको लागि तपाईँ job@citizenlife Nepal.com मा इमेल पठाउनु पर्ने हुन्छ आफ्ना डकुमेन्ट। र यसको आवेदन दिने अन्तिम मिति यही 2077 श्रावण 22 गते साँझ 5:30 बजेसम्म रहेको छ र यसमा पक्कै पनि अप्लाई गर्नु नै होला। साथीहरू, यो थियो अहिलेको करेन्ट टाइममा निस्केका भ्याकेन्सीहरू र मेरो तर्फबाट अल the best छ तपाईँहरूलाई। अप्लाई गर्नुहोला आफ्नो योग्यता हेरी र जुनमा तपाईँको योग्यता र अनुभव फिट हुन्छ, त्यसमा अप्लाई पक्कै पनि गर्नुहोला। साथै यो भिडियो आफ्नो त्यो साथीभाइहरू अथवा आफन्तसँग सेयर गर्नुहोला जसलाई यसको आवश्यकता छ र जसले तपाईँलाई सोधिरहेको हुन्छ कि भ्याकेन्सी निस्केपछि भन्नुहोला अथवा भ्याकेन्सीको बारेमा जानकारी दिनुहोला। पक्कै पनि सेयर गर्नुहोला उहाँहरूसँग। यदि उहाँहरूलाई सेयर गर्नुहुन्छ भने उहाँहरूले पनि सोध्छन् कि तपाईँलाई भ्याकेन्सीको बारेमा राम्ररी थाहा हुन्छ र एउटा पोजिटिभ इम्प्याक्ट तपाईँमाथि उहाँको पर्छ। साथीहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, कमेन्ट सेक्सनमा अवश्य नै मेन्सन गर्नुहोला। आशा छ यहाँहरूलाई यो भिडियो राम्रो र फाइदाजनक नै साबित भयो होला। र यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम आउनुभएछ भने च्यानल अवश्य नै सब्सक्राइब गर्नुहोला, साथै बेल आइकन पनि थिच्नुहोला, किनकि भ्याकेन्सी सम्बन्धी म यस्तो भिडियोहरू ल्याइरहेको हुन्छु र फ्युचरमा पनि चाँडै ल्याउनेछु नेक्स्ट भिडियोमा। त्यसैले भिडियो सब्सक्राइब गर्न नबिर्सनुहोला।